साझा समाचार अब विस्तारमा। नेपाली कांग्रेसका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औलाएका छन्। नेपाली कांग्रेस अर्घाखाँची काठमाडौँ सम्पर्क समितिले शनिबार आयोजना गरेको नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान तथा क्यालेन्डर लोकार्पण कार्यक्रममा नेताहरूले संविधानको रक्षासँगै कार्यान्वयनको निम्ति परिवर्तनकारी शक्तिहरू एकीकृत हुँदै अगाडि बढ्नुपर्ने आवश्यकता औलाएका हुन्। यस क्रममा नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षाको निम्ति राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले भन्नुभयो, अहिले गाउँ रित्तो भएको छ, युवाहरू विदेश पलायन भएका छन्। नेपालमा पनि धेरै सम्भावना छ। ऊर्जा, पर्यटन र कृषिमा पर्याप्त सम्भावना छ। त्यो सम्भावनालाई रोजगारीमा परिवर्तन गर्नु सबै लाग्नुपर्छ। कांग्रेस केन्द्रीय सदस्य पुष्पा भूषाल गौतमले अरू शक्तिसँग लड्नका लागि सबैभन्दा कांग्रेस पार्टी आफै सांगठनिक रूपमा बलियो हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, कांग्रेसले आफूलाई कमजोर बनाउन हुँदैन, वाद विवाद गरेर होइन, एकीकृत हुँदै पार्टी संगठनलाई बलियो बनाउनु पर्ने बेला आएको छ। कांग्रेसभित्रै एकता बलियो भएको खण्डमा मात्रै अरूसँग भिन्न सकिन्छ। कांग्रेस केन्द्रीय सदस्य मानबहादुर विश्वकर्माले पछिल्लो समयमा दलहरूप्रति आम जनताको निराशा बढ्दै गएको उल्लेख गर्दै दलहरू सच्चिने बेला आएको बताउनुभयो। उहाँले चैत 15 को राजावादी भन्नेहरूले तीनकुनेमा अशान्ति मच्चाएको बताउँदै गणतन्त्रलाई संस्थागत गर्नका लागि पूर्व राजाको सुविधा कटौती गर्दै लैजानुपर्ने र पूर्व राजाको सम्पत्ति छानबिन गर्नुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री रमेश लेखकले नेकपा एमाले र नेपाली कांग्रेसबीच सत्ता साझेदारीमा कुनै पनि समस्या नरहेको बताउनु भएको छ। सत्ता साझेदारी दलबीच समस्या नभएकाले सरकार ढल्ने कुरा हल्ला मात्रै रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका पदाधिकारीले नै सरकारको काम कारबाहीका विषयमा प्रश्न उठाइरहेको बेला कांग्रेस नेता समेत रहेका मन्त्री लेखकले सो सरकार नढल्ने दावी गर्नुभएको हो। शनिबार पोखरामा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री लेखकले भन्नुभयो, दुई पार्टीका बीचमा कुनै समस्या छैन। कतिपयले सरकार ढल्छ भन्दा आफूहरूले ढल्दैन भनेर प्रष्टीकरण दिनु परिरहेको उहाँको गुनासो छ। साथीहरूले सरकार ढल्छ ढल्छ भन्नुहुन्छ अनि ढल्दैन हौ भनेर हामीले भनिरहनु परेको छ। मन्त्री लेखकले भन्नुभयो, सरकारमा कुनै समस्या छैन। यही बेला कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाही प्रश्न उठाउँदै आएकाले कतिपय शङ्कामा बल पुर्याएको छ। हालै महामन्त्री शर्माले सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवीको उपकुलपतिको राजीनामा, गभर्नर नियुक्ति र नेपाल प्रहरीका एआईजी पद रिक्त भएका विषयमा सरकारको आलोचना गर्दै सरकारको प्रवृत्ति समर्थन योग्य छैन भनेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। बुटवलको ऐतिहासिक जितगढी किल्लामा आइतबार सामाजिक साँझ आयोजना हुने भएको छ। हरेक वर्ष वैशाख 7 गतेका दिन मनाउँदै आएको विजय उत्सवको अवसरमा बुटवलको जितगढी किल्लामा यस वर्ष सांस्कृतिक साँझ आयोजना गर्न लागि हो। बुटवल उपमहानगरको आयोजनामा गर्न लागि उक्त कार्यक्रममा विभिन्न कलाकारहरूबाट देशभक्ति गायन तथा नृत्यहरू प्रस्तुत गरिने भएको छ। हरेक वर्ष गोर्खादेखि पैदलयात्री गरी वैशाख 7 गतेका दिन बुटवलको जितगढीमा आउने टोलीलाई भव्य समारोहसहित सम्मान गर्ने परम्परा रहेको छ। यस वर्ष पनि नेपाली सेनाले गोर्खा दरबार हनुमान भन्ज्याङबाट सुरु गरेको गोर्खा जितगढी पदयात्राको टोलीलाई स्वागत गर्ने कार्यक्रम रहेको बुटवल उपमहानगर प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो। ऐतिहासिक दरबार गढी किल्ला र पदमार्गको संरक्षण अभियान अन्तर्गत नेपाली सेनाले स्थानीय तहसँगको सहकार्य गोर्खा दरबारदेखि जितगढीसम्मको यो पदयात्रा तेस्रो पटक आयोजना गरेको हो। गोर्खाबाट हिँडेको टोली तनहुँ, स्याङ्जा, पाल्पा हुँदै वैशाख 7 गते ऐतिहासिक जितगढी किल्लामा आइपुग्नेछ। पदयात्रामा गोर्खाका रिपुमदनगढ, तनहुँको रुरु भैरव दल गढ, काली भन्ज्याङ गढ, राजदल गढ, the famous Mahendra दल गढ र रूपन्देहीको तारा दल गढ सहभागी भएका छन्।
यस वर्ष विजय उत्सव कार्यक्रम अन्तर्गत बिहान पदयात्रामा रहेको नेपाली सेनाको टोलीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ भने साँझ 6 बजेदेखि सांस्कृतिक साँझको आयोजना गरिएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संसदीय समितिको टोलीले भैरहवामा रहेको विशेष आर्थिक सेजको स्थलगत अनुगमन गरेको छ। टोलीले सेजमा रहेका उद्योगको शुक्रबार अनुगमन गर्दै उद्योग सञ्चालनमा देखा परेका कठिनाईको विषयमा उद्योगीहरूसँग अन्तर्क्रिया गर्दै जानकारी लिएको छ। समितिका सभापति अब्दुल खानले सेज सञ्चालनमा देखा परेका व्यावहारिक तथा प्राविधिक कठिनाईको विषयमा आफूहरूले ध्यानाकर्षण भएको बताउँदै समाधानका लागि सेजलाई राम्रोसँग चलाउन सरकारको ध्यानाकर्षण गराउने उल्लेख गर्नुभयो। त्यसैगरी सभापति खानले सेज अनुगमनका क्रममा उद्योगी, व्यवसायी, श्रमिकका समस्या बुझ्न पाइएको र कतिपय गुनासो र समस्या कानुन बनाएरै सम्बोधन गर्नुपर्ने देखिएकाले केही समय लाग्ने बताउनुभयो। अनुगमनका क्रममा समिति सदस्य रेखा यादवले सिमेन्ट लगायत वस्तुको मूल्यवृद्धि भएको उजुरी आएपछि वास्तविक अवस्था बुझ्न विभिन्न उद्योगको स्थलगत अनुगमन गरिएको समेत बताउनुभयो। त्यसैगरी रूपन्देहीका उद्योगी व्यवसायीले संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संसदीय समितिलाई खुल्ला सिमानाका कारण नेपाली सीमावर्ती बजार प्रभावित भएको बताउँदै सीमा नियमन अनुगमन कडाई गर्नुपर्नेमा सुझाव दिनुभएको छ। ब्रेकपछि बाँकी समाचार। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 बुद्धनगरमा शनिबार बिहान एक युवतीमाथि गोली प्रहार भएको छ। पाल्पाको रोइनादेवी छहरा घर भई बुटवल 11 बुद्धनगरमा बस्दै आएकी पसल सञ्चालिका टीका विष्ट छेत्रीमाथि गोली प्रहार भएको हो। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार घटना लगत्तै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि भैरहवा मेडिकल कलेज लगिएको र त्यहाँ पनि गोली निकाल्न नसकेपछि 4:30 बजेतिर भैरहवाबाट चितवन रिफर गरिएको छ। प्रहरीका अनुसार गोली प्रहार गर्ने ती युवक भारतीय नागरिक आलम अन्सरी भए पनि उनको ठेगाना खुल्न सकेको छैन। स्थानीयका अनुसार ती युवा र युवतीबीच केही समय पहिला भनाभन समेत भएको थियो। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले बिहान 9:30 बजेतिर मोटरसाइकलमा आएको व्यक्तिले गोली प्रहार गरेको र गोली प्रहार गर्ने व्यक्तिको खोजी भइरहेको र घटनाको अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। उहाँले भारतीय युवकले युवतीलाई एकतर्फी प्रेम गर्दै आएको र विवाह गर्न दबाब दिँदै आएको प्रारम्भिक चरणको अनुसन्धानबाट खुलेको छ। स्थानीयले केही दिन अघि एक भारतीय युवकसँग टीकाको सामान्य विवाद भएको र त्यही रिसमा युवकले गोली प्रहार गरेको हुन सक्ने आशंका गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्रष्टाहरूले समाज रूपान्तरणका लागि पुर्याएको योगदानलाई राज्यले उच्च सम्मानका साथ लिने स्पष्ट गर्नुभएको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 9 कपिलधाममा आयोजित प्रज्ञा डाक्टर विष्णुराज आत्रेय र साहित्यकार तथा समाजसेवी हिमलाल गेवालीको शालिग अनावरण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले स्रष्टाका कृतिहरूको संरक्षण र संरक्षकत्व जिम्मेवारी रहेकाले लिने जिम्मेवार सरकारले लिने बताउनु भएको छ। उहाँले भन्नुभयो, देशमा भएका ठूला राजनीतिक परिवर्तनहरू स्रष्टाको चेतनामूलक रचनात्मक योगदानले सम्भव भएका हुन्। साहित्यको मात्र होइन, समाजको मूल चरित्र परिवर्तनमा पनि स्रष्टाको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। मुख्यमन्त्री आचार्यले कपिलवस्तुलाई साहित्यिक दृष्टिले समृद्ध स्थानको रूपमा चिनाउँदै यस क्षेत्रको समग्र विकासमा प्रदेश सरकारले विशेष भूमिका खेल्ने बताउनुभयो। सोही अवसरमा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपालमा सांस्कृतिक जागरण तथा शैक्षिक क्षेत्रको विकासमा स्रष्टाले पुर्याएको योगदानलाई अतुलनीय रहेको उल्लेख गर्नुभयो। देशैभर शनिबारदेखि बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन सुरु गरिएको छ। सरकारले राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत देशभर शनिबार र भोलि आइतबार 2 दिनसम्म बालबालिकाका लागि भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरेको छ। 2 दिनसम्म सञ्चालन हुने यस कार्यक्रममा 6 महिनादेखि 5 वर्ष उमेरसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी गुल्मी जिल्लामा पनि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम भएको छ। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय रहेको यस जिल्लामा 16,699 बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने लक्ष्य राखिएको छ। स्वास्थ्य कार्यालय गुल्मीको तथ्याङ्क अनुसार सबैभन्दा बढी रेसुङ्गा नगरपालिका 2202 बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने लक्ष्य राखिएको छ। मुसिकोट नगरपालिका 1924 बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने बताइएको छ। सबैभन्दा कम कालीगण्डकी गाउँपालिका 993 बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने तथ्याङ्कमा उल्लेख छ। साझा समाचारमा अब ब्रेकको पालो। नेपाल अर्को वर्ष हुने आइसिसी 19 वर्ष मुनिको विश्वकपमा पुग्न असफल भएको छ। आइसिसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा नेपाल र अफगानिस्तान बीच आजको खेल वर्षाका कारण रद्द भएपछि नेपाल विश्वकपमा पुग्न असफल भएको हो। अर्को वर्ष जिम्बाब्वे र नामिबियामा हुने 19 वर्ष मुनिको विश्वकपमा पुग्न नेपाललाई यो खेल जित्नै पर्ने थियो। अफगानिस्तानलाई बराबरीले पनि पुग्थ्यो, तर हिजो बेलुकादेखि बिहानसम्म भएको वर्षाले मुलपानी मैदान भिजेर खेल सञ्चालन हुन ढिलाइ भएको थियो। 3 यार्ड सर्कलभित्रको मैदान सबै सुके पनि बाउन्ड्री लाइन छेउछाउको मैदान नसुकेका कारण म्याच रेफ्री तथा अम्पायरले कम्तीमा 20-20 ओभरको खेल हुन पनि सम्भव नरहेको बताउँदै खेल रद्द गरेका हुन्। नेपाल र अफगानिस्तान पहिलो 3 खेल जितेर निर्णायक अवस्थामा आइपुगेका थिए। नेट रन रेटमा अफगानिस्तान अघि थियो। नेपाल, ओमान, युएई, अफगानिस्तान र हङकङ सहभागी यो प्रतियोगिताको विजेता टोली 19 वर्ष मुनिको विश्वकपमा पुग्ने व्यवस्था थियो। नेपालले गएको वर्ष दक्षिण अफ्रिकामा भएको आइसिसी 19 वर्ष मुनिको विश्वकप अफगानिस्तानलाई 1 विकेटले पराजित गरेको थियो। त्यसपछि नोभेम्बरमा युएईमा भएको एसिया कपमा पनि नेपालले अफगानिस्तानलाई जितेको थियो। यो प्रतियोगिता अघि र नेपाल र अफगानिस्तानका 19 वर्ष मुनिका टोलीले 3 खेलको श्रृङ्खलामा खेलेमा अफगानिस्तान 2-1 ले विजयी भएको थियो। नेपालले यसअघि 8 पटक आइसिसी 19 वर्ष मुनिको विश्वकप खेलिसकेको छ। साझा समाचार सकियो। म सृष्टि पोखरेल सहित समाचार युनिटका हामी सबैले आज्ञा दिनुहोस्। नमस्कार।